आन्दोलन गर्न पाउँछ, असहमति राख्न पाउँछ, जोसुकैले पनि राख्न पाउँछ, यो अधिकार हो, सङ्गठित हुन पनि पाउँछ। तर यसरी जुन क्षति सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएका छन् यो चाहिँ गलत गरे। पछिल्लो सुरुको आन्दोलनमा सरकारले जसरी गोली चलाएर गलत गर्यो, दोस्रो दिनको आन्दोलनमा यी आन्दोलनकारीहरू जेनजीको नाममा आन्दोलनकारीहरू अब घुसपैठ भयो भनेर पनि भन्नुहुन्छ उहाँहरू। जे भए पनि यो सार्वजनिक सम्पत्तिहरू नष्ट गर्नु हुँदैन थियो, यो चाहिँ आपराधिक कार्य नै हो। आन्दोलनकारीहरूको जेनजीको आन्दोलन करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध थियो। भ्रष्टाचार विरुद्ध जनता चाहिँ एकदम आजित भइसकेको अवस्था मैले अनुभूत गरेको थिएँ। भ्रष्टाचार पनि यत्रतत्र नै थियो, यो ढिलो चाँडो हुनु नै थियो। तर जुन यो पछिल्लो समयमा जुन तरिकाले यो विकसित हुँदै गयो, यो आन्दोलन जुन तरिकाले विकसित भयो, त्यो चाहिँ अलिकति जिम्मेवारीपूर्वक भएन, गलतै भयो भन्ने मलाई लाग्छ। अबको स्थिति यहाँ हेर्नुहोस्, धेरै पछाडि हामी परिसकेका छौँ, अर्बौँको सम्पत्ति नष्ट भइसकेको छ। यसलाई फेरि अब पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। यो पुनर्निर्माणमा जति अब हाम्रो स्रोतहरू लाग्नेछन् त्यो चाहिँ त्यसले गर्दा पनि हामी धेरै वर्ष पछाडि विकासमा परिसक्यौँ। अहिलेलाई मैले यति भने अब बिस्तारै यो विकास क्रमले देखाउँदै जाला। अब कुन अब सरकार यो चाहिँ जुन व्यवस्था छ संविधान बमोजिम नै जाने हो कि अर्को कुनै विकल्प जाने हो, यो चाहिँ अब आन्दोलनकारी जेनजीको प्रतिनिधि र अहिले नेपाल सरकारको तर्फबाट राष्ट्रपतिले जुन वार्तामा बोलाउनु भएको छ त्यस पछाडिको मोडालिटी के चुज गर्छन् यी वार्तामा बस्ने व्यक्तिहरूले, त्यसले डिटरमाइन गर्छ। नेतृत्व गर्दा अनुभवी मान्छेले, सबै कुरा जानेको व्यक्तिले गर्दाखेरि राम्रो हुन्छ, सर्वस्वीकार्य हुनु पर्यो। कतै पनि कुनै पनि कुरामा कालो दाग नलागेको, कुनै आक्षेप नलागेको व्यक्तिले गर्दा सबैले स्वीकार्छन् र नेतृत्व गर्न सक्ने आँट पनि हुनुपर्यो। किनभने यो जुन माहौल सिर्जना भएको छ यसमा म गर्न सक्छु भन्ने व्यक्ति चाहिँ आउनुपर्छ, यसमा जिम्मेवार व्यक्ति पनि आउनुपर्छ जस्तो मलाई लाग्छ।
जुन तरिकाले युवाहरूले अपेक्षा गर्नुभएको थियो त्यसमा बिचमा कुनै न कुनै तत्त्व घुसपैठ गरेको अनुमान हरेक व्यक्तिहरूले गरेको अनुमान गरिएको छ। र अब जे जस्तो हुनु नहुने कुराहरू भयो, जति घटनाहरू घटे, जति जनधनको क्षति भए, अब यसलाई सबैजना एक ठाउँमा आएर कसरी हुन्छ राम्रो बनाउनेतिर यसलाई चाहिँ एकजुट भएर केही गर्नुपर्छ भन्ने हिसाबले एक ठाउँमा आएर सहमतिहरू गरेर अगाडि बढ्नुपर्छ। र अब सबैजनाले सकारात्मक सन्देशहरू लिएर अगाडि बढ्नुपर्छ भनेर सबैजनालाई यही कुरा समाजमा देखिएका विकृतिहरू, विसङ्गतिहरूको विरुद्धमा जसरी आवाज उठ्यो त्यो कुरालाई चाहिँ अब सबैले मनन गरेर यसलाई सुधारको बाटोतर्फ लैजानुपर्छ भनेर यसैलाई अपिल गर्दै सबै समक्ष यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।